सबैलाई गुड आफ्टरनुन है। हाम्रो सबै ए यहाँ हाम्रो सबै दिदी हुनुहुन्छ।
Good evening.
हेर्नुहोस् त कति राम्रो ड्रेस लाउनु भएको छ। आहा, हिरो नि हाम्रो दिदी एकदम ब्युटिफुल।
Beautiful beautiful.
हामी चाहिँ माथि गुफातिर जाँदैछौँ। सबसे अगाडि कुद्ने उहाँ नै हुनुहुन्छ।
म हिँड्न सक्न सक्न भनेको र मनाङ जानु र म पो एक नम्बर हुन्छु क्या।
ले हेर्नु, हाम्रो आशा दिदी हुनुहुन्छ है।
हाई, थकाइ लागिरह, जाडो नि छ, ज्याकेट स्याकेट लगाएर हिँडिरहेछौँ हामी दिदीभाइ।
पुरा एकदम गाह्रो छ होइन।
जङ्गलमा स्याहार फ्याँ भनेर हिँडिरहेछ। यस्तै छ जिन्दगी।
शेर्पिन दिदी हुनुहुन्छ है, अर्जुन दाई हुनुहुन्छ साथमा।
म पनि छु, म पनि छु।
अर्जुन दाई
म अर्जुन भनेको मै हुँ। उहाँ हुनुहुन्छ अभि श्रेष्ठ, उहाँ हुनुहुन्छ पेमा दिदी, शेर्पा दिदी है।
कति कुद्नुहुन्छ,
शेर्पा शेर्पिनी।
यस,
उहाँहरूसँग हिँड्न नसक्ने म
म उहाँ सबैजना हिँड्न नसकेर हामी हिँड्दैछौँ है, होइन? हिँड्न नसकेर हामी हिँड्दैछौँ।
उकालो चढ्दैछौँ हामी होइन।
र उकालो चढ्दा चढ्दै पनि रमाइलो पनि भइरहेछ। त्यही भएर यो उकालोको मजा अर्कै छ, थकाइको मजा अर्कै छ।
हाम्रो माधव दाई हुनुहुन्छ,
म पनि आइपुगेँ नि।
हाम्रो माधव दाई हुनुहुन्छ। हेर्नुहोस्, अहिलेको जेनजीको नेता जस्तो देखिनुहुन्छ पुरा, तर अनुहारले भने होइन फेरि मैले उहाँको रफ्तार, उहाँको कुदाइ, यति रफ्तार र कुदाइ छ उहाँको यो ठाडो उकालोमा जोस बढाइ हुनुहुन्छ हाम्रो दाइ दिदीहरू।
डबल जेन्जी हो, डबल जेन्जी भइसक्यो। कुदाइ उहाँको जोस।
हाम्रो एकदम प्यारो, राम्री, सुन्दरी, अति नै उत्तम आउँदै हुनुहुन्छ। पुरै ट्रेकिङ उहाँको चाहिँ। उहाँ हाम्रो
40
यता आउनु न, यता हेर्नुहोस्,
43 वर्ष पुगेको हल्का सुन्दरी
रूपा होइन तपाईँ नाम? ए गोमा, हेर्नु त रूपा, उहाँको रूप रङ्गले रूपा जस्तो देखिन्छ, तर गोमा नाम छ उहाँको।
गोमा गोमा राक्षसकोटी मेरो गोमा।
हामी चढ्दैछौँ
हामी उकालो चढ्दैछौँ। हामी आज गुफासँग जाँदैछौँ, गुफानिर मात्रै।
आजको
भोलि माथि चाहिँ भोलि बिहान 5 बजे उठेर हामी माथि सैलुङको टावरमा पुग्नेछौँ।
सलिम डाँडा।
आजलाई चाहिँ यहीँ गुफासम्म मात्रै पुग्न लागेको, साह्रै गाह्रो भइरहेको छ, तर यस्तो राम्रो छ कि तपाईँहरू पनि आउनु होला। यसरी लेक लाग्ने चाहिँ होइन, तर अलिअलि चिसो चाहिँ छ। यस्तो राम्रो छ। बाटो चाहिँ अलिकति पिच रहन्छ। दोलखा ठाउँ एकदमै राम्रो छ। राम्रो ठाउँ, भिड छैन, खोला छैन।
हेलो गाइस, मेरो पछाडि को हुनुहुन्छ चिन्नुहुन्छ?
सबैजना हुनुहुन्छ।
It's me Janu Ghale. I'm here. Welcome अभि भाइको भ्लगमा म जानु घलेको तर्फबाट हार्दिक नमन व्यक्त गर्न चाहन्छु।
तपाईँको युट्युब
मेरो अभि भाइको च्यानललाई सब्सक्राइब, लाइक, कमेन्ट गर्न चाहिँ नभुल्नुहोला।
लाइक, सेयर।
एकदम धेरै माया गरिदिनु होला र मेरो च्यानललाई पनि माया गरिदिनु होला। मेरो चाहिँ च्यानलको नाम हो जानु घले। प्लिज सबैजनालाई बिन्ती।
उहाँको भिडियोहरू इन्जोय गर्नु, एकदम दामी दामी भिडियो छ। उहाँको भिडियोहरू नि यति राम्रो आउँछ। उहाँ यस्तै माथि लेक लेकमा पुग्नुहुन्छ कि है, बाफ्रे बाफ।
सबैले माया गरिदिनु होला है त। धन्यवाद।
हेर्नु उहाँ पुरै। ल हेलो,
हेलो,
कहाँ आउनुभयो तपाईँ? थाहा तपाईँले ठाउँको नाम?
थाहा छैन यो त अब गुफा जान लागेको। यो वन वनै सिँढी सिँढी चढ्दैछु।
सिँढी मजाले चढ्दै हुनुहुन्छ।
अनि यो भयो नेपालको वन।
ठिक छ नि। अहिले कहाँ आइपुग्यो त दाइ हामी?
हामी सैलुङको डाँडा बिचमा पऱ्यो पुग्यो।
कस्तो लागिरहेको छ तपाईँलाई?
एकदम रमाइलो।
है सुन्नु दाइ, केही भन्न चाहनुहुन्छ?
हजुर, केही पनि छैन।
आउने पिँढीहरूलाई के भन्न चाहनुहुन्छ?
अब
हामीले त दुःख पायौँ, नआऊ भन्नुहुन्छ कि होइन? आऊ दुःख गर्न भन्नुहुन्छ।
दुःख मान्छेहरूले आए त केही फरक पर्दैन, रमाइलो पनि छ, दुःख पनि छ है।
हिँड्नु चाहिँ पर्छ, दुःख पनि छ। ल सुनिहाल्नुभयो, हिँड्नको दुःख है, फेरि अरूको होइन। दाइलाई समस्या। ल
तर अहिले यसरी त खिचेको छैन नि त।
त्यहाँ जानलाई धेरै टाइम लाग्छ होला, यो घाम डुब्ने हेर्नलाई पनि यहीँ।
आयो, त्यहाँ भोलि जाने हो अरे।
भोलि निस्किने बेलामा पनि
गुफा जाने हो कि?
त्यो त गुफा जाउँ कि अहिले गुफा।
देख्नु
होइन, त्यो उता डाँडामा जाने रे, जाउँ त
गुफा जाने, त्यो नहुने कुरा भन्छ
ल
न।
गुफा जाने अहिले त महादेव
सैलुङ
घाम अस्ताएको हेर्ने भने त नि,
भोलि बिहान जाने भने नि 5 बजे उठेर आएर जाने
जङ्गल।
अनि त्यो त घाम उदाएको हेर्ने हो त।
दुईचोटि हेर्न पाइन्थ्यो, दुईचोटि हेर्न पाइन्थ्यो। आज अस्ताको हेर्न पाइन्थ्यो, भोलि उकालो हेर्न पाइन्थ्यो।
साथीहरू पुरै जङ्गल। छिटो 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 आउनुहोस्, छिटो आउनुहोस्। गुटुङ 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 सबै सबै छिटो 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 आउनुहोस्। ल आउनुहोस् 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 आउनुहोस्, छिटो छिटो आउनुहोस्।
आउँदैछ।
के हो सबसे फर्स्ट गर्ल लास्ट भएको?
होइन, म मिस्टेक गरेँ कि बाटो।
त्यही त।
त्यो म्याराथन लुक्रिने हो त फर्स्ट मै हुन्छु होला भाइ। मेडल फर्स्ट मेडल मैले पाउँछु।
हेर्नुहोस् यस्तो ठाउँ। ओहो के हो जङ्गल जङ्गल गयो त हामी त। के हो त जङ्गल जङ्गल यार गाइज, पुरै जङ्गल यार।
सबै सक्यो कि माइ?
हट हिँडेको छ हिँडेको छ
एक्लै हिँड्नु त डर लाग्ने है बाघा
जङ्गल। एक्लै दुईलाई
मेरो छोरो हिँड्न ढिलो हुँदाखेरि लगेको साँच्चै उहाँ गएर आउँदाखेरि कुकुर हान्नु
एक्लै हिँड्न त डर छ यहाँ।
जे माथि
ओहो कतिवटा आउने चाहिँ हामी जङ्गलबाट पुरै। ओइ होइ
खुल्दै राख्ने कि अहिले भनेको यो बाटोमा जाने।
ल हेर्नुहोस् है साथीहरू, सैलुङको गुफा जाने बाटो यस्तो छ।
अनि चिनिन भन्नु न, को हुनुहुन्छ र म त चिनिनँ भनेको।
ल
त्यो सिक्युरिटी उसमा त बेकार गएको यार। हेर्नु यस्तो ठाउँमा हो नि त हुन त।
ल ल उठेर जाउँ न हामी।
चिसो। ओ
अब न्यु इयरमा फ्यामिली ल्याउनु पर्छ नि।
माथि गुफा उता होला क्या?
एउटा ढुङ्गा त यो हेर त, एउटा ढुङ्गा त त्यो पनि रहेछ।
ऊ माथि के गुफा, ऊ माथि।
उ त्योमा जाऊँ न, त्यो छोरी मान्छे के अरे उ त्यो मान्छे भएको ठाउँमा।
त्यहीँ हो जाने अहिले। ल आउनु।
कस्तो चिसो, यस्तो चिसो छ कि बा, के हो यस्तो कान चिसो भयो।
तल
अरूभन्दा जाडो धेरै छ चिसो। ओहो चिसो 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 मौसममा।
कस्तो घाँटी घोप्टो पार्ने रहेछ भएर
तेरी गाइज पुरै हेर्नुहोस्।
यहाँ दामी आएको छ त यो।
यो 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 मेरो टी सर्ट र यो बाटो भुइँको एउटै देखिएछ यार क्यामेरामा त यार। ओहो टिमहरू चढ्दैछ हेर्नुहोस्, खतरा पाराले माथि डाँडामा चढ्दैछ। अरूभन्दा पनि चिसो चाहिँ साह्रै रहेछ यो सैलुङको डाँडामा चिसो चाहिँ एकदम। सुजन दाईहरू माथि डाँडा पुग्नुभयो, सुजन दाईहरू माथि डाँडा पुग्नु भइसक्यो। म बसिरहेको छु डाँडामा, आनन्दले हिँड्ने हो कि आनन्दले गाइज, एकदम गाह्रो छ। यो उकालो उक्लिनुपर्छ, म हिँड्दैछु पुरै हेर्नुहोस्, पुरै म हिँड्दैछु। उहाँहरू त धेरै माथि पुगिसक्नु भयो। हाम्रो एउटा पासा दाई हुनुहुन्छ, यहीँ हुनुहुन्छ, अरू त सब माथि पुगिसक्यो। धेरै चिसो, धेरै गाह्रो। भोलि जान्छ ओ त्यो डाँडा, भोलिको यात्रा। आज चाहिँ यहाँसम्म पुरा हिमालको चिसो। गाडी हाम्रो सायद ओ तल होला, गाडी छोडेर धेरै हिँड्नुपर्ने रहेछ। त्यहाँबाट बढ्दैछु साथीहरू। भोलि चाहिँ हामी उहाँ डाँडा, त्यसको माथि अझ 1.5 घन्टा लाग्छ यहाँबाट, भनेपछि समथिङ भोलि 2.5 घन्टा बढी लाग्छ। हाम्रो साथीहरूको दिदी दाईहरूले सबैले फोटो खिच्न थालिरहेको छ। म चाहिँ मजाले भिडियो खिच्दै आरामले भएर ढिला भए यस्तो उकालो कुद्न पनि सकिँदैन नि, थाकिन्छ होइन र। हेर्नुहोस् त, बाफ्रे बाफ, यति चिसो, यत्रो पागला चाहिँ पनि चिसो, पुरै पुरै चिसो भएको छ। देख्न सक्नुहुन्छ उहाँहरू फोटो खिच्दै हुनुहुन्छ। यो भिडियो चाहिँ अहिले यति नै राख्न चाहेँ। अब त्यही बाटो हामी यहाँ त्यही बाटो फर्किने हो।